र बझाङमा उपनिर्वाचनको मतगणना जारी। इलाम र बझाङको प्रारम्भिक मत परिणाम नेपाली काङ्ग्रेस र एमाले बीच नै प्रतिस्पर्धा। दुवै क्षेत्रमा एमालेको अग्रता हुँदा कसले कति मत ल्याए त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। बझाङमा एमालेको अग्रता कायमै रहँदा नेपाली काङ्ग्रेसले पछ्याउँदै पहिचानवादी थेगिमलाई आफ्नै ओडामा समेत मत मिलेन। इलाम 2मा आफ्नै ओडामा डकेन्द्रले पाए जम्मा 117 मत। इलाम 2मा 5 ओडा गन्दा रासोपा चौथो, कुन ओडामा कति मत पायो त यसबारेमा जानकारी। नेकपा यसको बिजोग करिब 7000 मत गन्दा 3वटा ओडामा माधव नेपालको पार्टी शून्य बन्यो। बझाङमा एमाले निरन्तर अगाडि आउँदा एकीकृत समाजवादी चौथो स्थानमा। इलाम 2मा सहरी क्षेत्रमा ह्वात्तै भोट बढ्न सक्ने रासोपाको सपना मुडा पनि कोर एरिया पर्खँदै आफ्नो प्रभाव ठानेको फाकफोक थुममा नेकपा एमाले लिड गरेपछि नेपाली काङ्ग्रेसका नेताको प्रतिक्रिया। यति धेरैले फरक पर्ला भन्ने कुरा सोचेकै थिएनौ, निराश भइहाल्दैनौ भन्दै काङ्ग्रेस इलामका सचिव पूर्ण प्रसाद गौतमको भनाई। जहिले पनि हिरोको खेल लास्टमा आउँछ भन्दै आफूले समर्थन गरेका उम्मेद्वारको प्रारम्भिक मतगणनामा तल परेपछि धरानका मेयर हर्क साम्पाङको प्रतिक्रिया। उपविजेतामा सीमित हुनुपर्ने हो कि जस्तो देखियो भन्दै रासोपाको तर्क। मेलम्ची खानेपानी भ्रष्टाचार प्रकरण भीम उपाध्याय 50,000 रुपियाँ धरौटी बुझाएर छुटे। जिल्ला अदालतकै रोग उच्चमा समय अभावको बहानामा सन्दीप लामिछानेको मुद्दा सुनवाई गर्न न्यायाधीशद्वारा इन्कार गरियो। सन्दीप लामिछानेको मुद्दालाई अर्को हप्ता प्राथमिकताको साथ पेशीमा राखिने। सिधा कुरा विरुद्ध सर्वोच्चमा अवहेलनाको मुद्दा पर्यो। प्रमाण पेश गर्न नसके 1 वर्ष कैद सजाय हुन सक्ने। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको विकल्प नभएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। काठमाडौँ महानगरपालिकाले देशका जुनसुकै स्थानका अशक्त र गरिबको निशुल्क उपचार गरिदिने। यसै आर्थिक वर्षदेखि बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात हुने पुष्पकमल दाहाल प्रचण्डले गराए जानकारी। अब सिंहदरबार प्रवेश गर्न अनलाइनबाटै पासको व्यवस्था गरियो। भारतको हिमाञ्चलमा बन्यो विश्वयुद्ध लडेका नेपालीको शालिग। दाङको राजपुरमा आग लागि खरले छाएका 24वटा घर जलेर नष्ट। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको लोभलाग्दो समाजसेवा। केएमसीको जम्बो टोली लिएर बाजुरामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै। ब्याङ्किङ कसुरमा जुगल गाउँपालिका 7 का वडा अध्यक्ष पक्राउ परे। 1 करोड 10 लाख रुपियाँ ठगी गरेर फरार रहेका व्यक्ति पक्राउ। फेसबुक मार्फत सम्पर्क गरी व्हाइट टिकट मिलाइदिने भन्दै ठग्ने युवतीलाई पक्राउ गरियो। फुपूकी छोरीको हत्या गरी भारत भागेका अभियुक्त 9 वर्षपछि फर्किँदा पक्राउ। फोनमा चर्को स्वरमा बोलेको न्युमा विवाद सुरु भएको खुलासा। बेवारिसी अवस्थामा राजधानीबाट निजी कार बरामद गरियो। तराई मधेसका 8 जिल्लाका 10वटा ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्यो। सतर्कता अपनाउन आग्रह। गुजरात नजिकै डुङ्गाबाट 600 करोडको लागु औषध बरामद, 14 पाकिस्तानी हिरासतमा। र हमासको नियन्त्रणमा रहेका 2 बन्धकको भिडियो हमासले गर्यो सार्वजनिक। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 17 गते सोमबार, यसबेसम्म 2024 अप्रिल 29 तारिक। यसैगरी आज वैशाख कृष्ण पञ्चमी तिथिसँगै आज अन्तर्राष्ट्रिय नृत्य दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, उपनिर्वाचनको लडाईँ, इलाम र बझाङको मतगणना जारी हुँदा दुवै क्षेत्रमा एमालेको अग्रता, कसको मत कति रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। कसको अग्रता कति, उम्मेद्वारको बारेमा पार्टीको भनाई के कस्तो रहेको छ त लगायत पछिल्लो मतगणनाको अपडेट के कस्तो रहेको छ यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपनिर्वाचन विशेष समाचार इलाम र बझाङको पछिल्लो मत परिणामको प्रसङ्गबाट।
समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म इलाम 2मा शनिबार भएको उपनिर्वाचनको फाकफोकथुम गाउँपालिकाका 7वटै वडाको मतगणना सकिँदा एमालेका उम्मेद्वार सुहाङ नेवाङले अग्रता बढाएका छन्। ताजा मतगणना अनुसार नेवाङ काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का भन्दा 1155 मतले अगाडि रहेका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार एमालेका सुहाङले 4413 मत प्राप्त गर्दा काङ्ग्रेसका खड्का 3258 मतसहित पछाडि रहेका छन्। तुलनात्मक रूपमा काङ्ग्रेसको प्रभाव मानिएको फाकथोकथुममा 1155 मतले पछि पर्नु नेपाली काङ्ग्रेसको लागि अस्वाभाविक नतिजा रहेको छ। पहिचान पक्षधरका साझा उम्मेद्वारका रूपमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले 963 मत पाएर तेस्रो स्थानमा रहँदा त्यस्तै चर्चा गरिएका रासोपाका मिलन लिम्बू 645 मतसहित चौथो स्थानमा रहेका हुन्। 1,15,889 मतदाता रहेकोमा 69,287 जनाले शनिबार मतदान गरेका थिए। 2079मा भएको प्रतिनिधि सभा चुनावमा इलाम 2मा एमाले उम्मेद्वार सुभाष नेमाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए भने काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएका थिए। त्यसबेला खड्का तत्कालीन सत्ता गठबन्धनबाट साझा उम्मेद्वार रहेका थिए। यसैगरी प्रदेश सभा उपनिर्वाचन अन्तर्गत बझाङ प्रदेश सभा 1 को कमा नेकपा एमालेकै अग्रता कायम रहेको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार एमालेका दमनबहादुर भण्डारीले 4464 मत पाएका छन्। तर पछिल्लो समय काङ्ग्रेसले मतान्तर घटाउँदै लगेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 4106 मत पाउँदा यी दुई बीचको 358 मतको अन्तर रहेको हो। नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाले 2225 मत पाउँदा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 1471 मत प्राप्त गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा सदस्यको लागि बझाङ 1मा भएको चुनावमा जारी मतगणनाको सुरुवाती बुझाइले पुरानै दलको वर्चस्व कायम रहने देखिएको छ। सुदूरपूर्वको पहाडी जिल्ला इलाम र सुदूरपश्चिमको हिमाली जिल्ला बझाङमा सँगै चुनाव हुनु एउटा संयोग मात्र थियो, तर देशको फरक भूगोलका अलग निर्वाचन क्षेत्रलाई नमुना मान्ने हो भने गत आम निर्वाचन पछिको जनमत मापनको रूपमा पनि यस निर्वाचनलाई लिन सकिन्छ। यसरी हेर्दा नयाँ र स्वतन्त्र भनिएकाहरूको प्रदर्शन कमजोर देखिएको छ भने पुरानै दलहरूको वर्चस्व यथावत हुने संकेत रहेको छ। नयाँ दलको रूपमा 2079 देखि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभामा राम्रै उपस्थिति जनाएको थियो। स्थापना भएको 6 महिनामै चुनावमा होमिएको रासोपाले त्यसबेला प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 सिट जितेको थियो। अझ 2080 वैशाख 10मा तनहुँको उपचुनाव मार्फत रासोपाले काङ्ग्रेसको गढ नै खोसेको थियो। यसपालिको चुनावमा रासोपा र यस पार्टीका सभापति रवि लामिछानेले सबै शक्ति इलाम केन्द्रित गरेका थिए। उनी पुराना दललाई अप्रत्याशित नतिजा दिन चाहन्थे, तर इलामका धेरै वडाको मतगणना सकिँदा रासोपाका मिलनले सोचे जति मत ल्याउन सकेनन्। यो सामग्री तयार पार्दासम्मको तथ्याङ्क हेर्दा उनी चौथो स्थानमा रहेका छन्। अझ काङ्ग्रेस र एमाले भन्दा निकै पछाडि रहेका छन्। लिम्बुलाई पहिचान पक्षधरको नेतृत्व गरेर स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह थेगिमले समेत पछि पारेका छन्। एमालेका सुहाङ नेवाङले उल्लेख्य मतान्तर सहित अग्रता कायम राख्दा नेपाली काङ्ग्रेसका डम्बर खड्काले एमालेसँगको प्रतिस्पर्धामा रहेका छन्। यसैगरी 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा फाकफोकथुम गाउँपालिकाको 7 वडा मध्ये 4 वडामा नेपाली काङ्ग्रेस र बाँकी 3 वटा एमाले जितेको थियो। पालिकाको अध्यक्ष र उपाध्यक्ष भने एमाले जितेको थियो। 2079 को निर्वाचनमा एमाले यो पालिकाबाट 327 मतले अग्रता लिएको थियो। मतगणना चलिरहँदा अपेक्षा गरे भन्दा कम मत आएको नेपाली काङ्ग्रेसका नेताहरूले प्रतिक्रिया दिएका छन्। इलाम काङ्ग्रेसका सचिव पूर्णप्रसाद गौतमले प्रारम्भिक नतिजा भएकाले कोही उम्मेद्वार उत्साही हुनुपर्ने र कोही निराश हुनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले भने, अहिले नै निराश भइहाल्नुपर्ने अवस्था होइन, तर हामीले यति धेरै मतान्तर होला भन्ने अनुमान भने गरेका थिएनौँ। उनले गठबन्धनको कारण पनि यस्तो नतिजा आएको हुन सक्ने बताउँदै कम मत आए पनि चुनाव भने नेपाली काङ्ग्रेसले नै जित्ने दाबी गरेका छन्।
इलाम 2 को मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार नेपाली कांग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा रहेको छ। नेपाली कांग्रेसको अग्रता कायम रहिरहँदा स्वतन्त्र उम्मेद्वार पछाडि परेपछि धरानका मेयर हर्क साम्पाङले हिरोको रोल पछाडि आउने भन्दै टिप्पणी गरेका छन्। फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 को मतगणना सकिँदाको अवस्थामा मेयर हर्कले समर्थन गरेको उम्मेद्वार तेस्रो नम्बरमा पुगेका हुन्। पछिल्लो सार्वजनिक मत परिणाम अनुसार नेपाली कांग्रेसका डम्बर खड्कालाई नेकपा एमालेका उम्मेद्वार सुभाङ नेमाङले लामो मतान्तरले पछाडि पारेका हुन्। हर्क साम्पाङले स्ट्याटस लेख्दै गर्दाको समय अनुसार स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 437 मत प्राप्त गर्दा रासोपाका मिलन लिम्बूले 305 मत प्राप्त गरेका थिए। यो परिणाम आएपछि मेयर हर्क साम्पाङले फेसबुकमा हिरोको खेल लास्टमा आउँछ भन्दै तर्क राखेका हुन्। इलाम 2 को उपनिर्वाचनमा आफ्नो उम्मेद्वारलाई अपेक्षित मत नआएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको धारणा रहेको छ। रासोपा इलामका नेता सन्तोष श्रेष्ठले आफ्नो पार्टीले अघिल्लो निर्वाचनमा भन्दा बढी मत ल्याएको भए पनि अपेक्षा अनुसार मत आउन नसकेको बताएका छन्। हामीले अघिल्लो निर्वाचनमा मत खसेकै थिएन, अहिले उल्लेखनीय खसेको छ। उनले भने, देउमाई र इलाम नगरपालिकाको मतगणना सुरु भएपछि अगाडि आउँछौ होला। मत परिणामलाई स्वीकार गर्दै आगामी दिनमा जनताको माझमा जाने उनको भनाई रहेको छ। उनले चारवटा वडाको मत परिणाम हेर्दा आफ्नो उम्मेद्वार उपविजेता हुने हो कि जस्तो देखिएको बताएका छन्। अहिलेको मत परिणामलाई हेर्ने हो भने उपविजेता सीमित हुनुपर्ने हो कि जस्तो देखियो, तर अहिले नै निराशा हुनुपर्ने अवस्था रहेको छैन। एउटा पालिकाको चारवटा वडाको मात्रै परिणाम आएको उनको भनाइरहेको छ। धेरै मतदाता भएको ठाउँको मतगणना भएकै छैन। हामीलाई हाम्रा साथीहरूले दिएको रिपोर्ट अनुसार कमी भएको मतलाई फुलफिल गरेर अगाडि बढ्छौँ भन्ने रहेको छ। हामीले जति अपेक्षा गरेका थियौँ त्यो कम रहेको छ। इलाम 2 को फाकफोक थुमको चारवटा वडाको मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङले लामो अग्रता लिँदा रासोपाका उम्मेद्वार मिलन लिम्बू चौथो स्थानमा रहेका छन्। पूर्व सचिव भीमप्रसाद उपाध्याय 50,000 रुपियाँ धरौटी बुझाएर छुटेका छन्। मेलम्ची खानेपानी आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दामा उनी विशेष अदालतमा हाजिर भएर 50,000 रुपियाँ धरौटी बुझाएपछि छुटेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत फागुन 6 गते तत्कालीन खानेपानी सचिव उपाध्याय विरुद्ध 4 करोड 11 लाख बिगो माग दाबीसहित विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। उनी आइतबार विशेष अदालतमा हाजिर भएर बयान तथा थुनछेक बहस भई 50,000 रुपियाँ धरौटी बुझाएपछि छुटेका छन्। क्रिकेटर सन्दीप लामिछाने संलग्न रहेको बलात्कार सम्बन्धी मुद्दा अर्को हप्ता प्राथमिकताको साथ पेशीमा राखिने भएको छ। हिजो आइतबार समय अभावले हेर्न नभ्याइने भएपछि अर्को हप्ता सुनवाई हुने भएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय धीरबहादुर चन्द्र र चुरामणि ग्यावालीको संयुक्त इजलासले भनेको छ, यसमा पक्षहरूको तर्फबाट रहनुभएका कानुन व्यवसायीहरूको संख्या र निजहरूको बहस गर्न लाग्ने समय समेतलाई मध्यनजर गर्दा प्रस्तुत मुद्दा आइतबार छैटौं नम्बरमा पेशीमा चढेको कारण समय अभावले हेर्न नभ्याइने हुँदा आगामी हप्ता प्राथमिकतामा पर्ने गरी पेशीमा चढाई नियम अनुसार पेश गर्नु। अर्को पेशी वैशाख 23 गतेको लागि तोकिएको छ। काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर गरेपछि सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन गरेका हुन्। सर्वोच्च अदालतमा सिधा कुरा अनलाइन विरुद्ध अवहेलना मुद्दा दर्ता भएको छ। मुद्दामा आज सोमबारको लागि पेशी तोकिएको छ। निवेदनमा सिधा कुरा अनलाइनमा आएको सामग्री हटाउन र भविष्यमा पनि न्यायपालिका र न्यायाधीशहरूमाथि हुने आक्रमणमा रोक लगाउन माग गरिएको छ। निवेदनमा फौजदारी कसुर समेत भएको दाबी सहित आवश्यक अनुसन्धान गरी कारबाहीको लागि सम्बन्धित निकायको नाममा आदेश जारी गर्न माग गरिएको छ। सर्वोच्च वा मातहतका अन्य अदालतका फैसलामा गम्भीर प्रश्न उठाउँदै अवज्ञा गर्ने तथा न्यायालयप्रति अनास्था फैलाउने काम हुँदा अदालत आफैले सरोकारमा लिएर कारबाही अघि बढाउन सक्ने कानुनी प्रावधान रहेको छ। सोही प्रावधान अनुसार सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेको निवेदनमा सर्वोच्चमा सिधा कुरा विरुद्ध अदालतको अवहेलना मुद्दा परेको हो। सिधा कुराले अनलाइन पोर्टल र युट्युब च्यानल मार्फत 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी स्टिङ अपरेसन सहित विभिन्न शीर्षकमा प्रकाशन तथा प्रसारण गरेका सामग्री कपोकल्पित, भ्रामक र तथ्यहीन भएको निवेदकको दावी रहेको छ। त्यस्ता सामग्रीले न्याय सम्पादनमा गम्भीर अवरोध खडा गर्ने दावी सहित उपरजिस्ट्रार घिमिरेले सर्वोच्चमा अवहेलना निवेदन दर्ता गराएका हुन्। गत शुक्रबारदेखि सिधा कुराले the dark file नाम दिएर श्रृङ्खला प्रसारण गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको विकासको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने बताएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिकाको प्रशासनिक भवनको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो निर्वाचन प्रणाली रहेसम्म कुनै पनि पार्टीको बहुमत नआउने र पार्टीको बहुमत बिना देशमा विकास सम्भव नहुने दावी गरेका छन्। उनले काङ्ग्रेस र एमाले एक ठाउँमा नउभिएसम्म संविधान संशोधन नहुने बताएका छन्। स्थिर सरकार बिना मुलुकको आर्थिक विकासले फड्को नमार्ने भन्दै स्थिर सरकारको लागि निर्वाचन प्रणाली फेर्नु पर्नेमा उनको जोड रहेको छ। उनले भने अहिलेको निर्वाचन प्रणाली रहेसम्म कुनै पनि दलले बहुमत ल्याउने अवस्था रहेको छैन। बहुमत नआउँदा अहिलेकै जस्तो सरकार बनाउने र गिराउने खेल चलिरहन्छ, जसले गर्दा मुलुकको विकासमा अवरोध पुगिरहेको छ। उनले अहिलेको संविधान संशोधन गर्न 2/3 आवश्यक पर्ने र त्यसको लागि काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नभएको बताउँदै कोइरालाले सरकार फेरिएपछि पोलिसी पनि फेरिने गरेको बताएका छन्। उनले अन्य देशमा सरकार परिवर्तन भए पनि पोलिसी भने एउटै हुने गरेकाले विकासमा असर नपरेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले देशका जुनसुकै स्थानका अशक्त र गरिब नागरिकको निशुल्क उपचार गरिदिने भएको छ। यसको लागि महानगरपालिकासँग 52 अस्पतालका 374 बेड आबद्ध रहेको जानकारी मेयर बालेन्द्र शाहले दिएका छन्। उक्त अस्पतालमा नेपालका जुनसुकै पालिकाका अशक्त र गरिबले निशुल्क उपचार गर्न पाउने, तर त्यसको लागि सम्बन्धित पालिकाबाट सो वर्ग प्रमाणितको सिफारिस ल्याउनु पर्ने मेयर शाहले बताएका छन्। उनले भने नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। साथै मेयर शाहले यस वर्गमा पर्ने आफ्ना टोल छिमेक वा आफन्तबारे महानगरपालिकालाई जानकारी दिन पनि अनुरोध गरेका छन्। यसको लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागको फोन नम्बर 1180 मा सम्पर्क गर्न सकिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसै आर्थिक वर्षदेखि बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिने बताएका छन्। मर्स्याङदी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन तथा 220 केबी माता तीर्थ सब स्टेशनको हिजो उद्घाटन गर्दै दाहाल प्रचण्डले गत जेठमा आफ्नो भारत भ्रमणको क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले बजार सुनिश्चित गरेको बताएका छन्। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताको लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो हुने मैले विश्वास गरेको छु। प्रचण्डले भने नेपाल, भारत र बंगलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिट्टै हुँदैछ। यसले नेपालको जलविद्युतको बजार विस्तार गर्नेछ। उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको बताउँदै दाहाल प्रचण्डले यसको लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेको जानकारी दिएका छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको प्रवेश व्यवस्थालाई सहज र प्रविधि मैत्री बनाइने भएको छ। उक्त प्रयोजनको निम्ति अनलाइनबाटै प्रवेश पासको व्यवस्था गर्न लागि गृह मन्त्रालयले जानकारी दिएको छ। यही वैशाख 17 गतेदेखि काम विशेषले गृह मन्त्रालय प्रवेश गर्ने व्यक्तिहरूको लागि ई गेट पास प्रणाली सञ्चालनमा ल्याइएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार ई गेट पासको लागि वेबसाइटमा क्यूआर कोड सहितको पास अनुरोध गर्नुपर्ने हुन्छ। अनुरोध स्वीकृति भइसकेपछि मात्रै ई गेट पास जारी हुनेछ र सो पास साथमा लिएर सिंहदरबार प्रवेश गर्न सकिने उनले जानकारी दिएका छन्। तत्कालीन ब्रिटिस इन्डियन आर्मीमा रहेर विश्वयुद्ध लडेका नेपाली बहादुर सिंह बरालको शालिग भारतको हिमाचल प्रदेशमा पर्ने भाग्सुमा अनावरण गरिएको छ। भारतमा बेलायती उपनिवेश छँदा त्यहाँको सेनामा पहिलो गोर्खा राइफल्स दोस्रो बटालियनका सैनिक अधिकृत बरालको शालिग भाग्सु स्थित गोरखनाथ मन्दिर परिसरमा बनाइएको छ। बरालको अर्धकदको शालिग शनिबार एक कार्यक्रमको बीच अनावरण गरिएको छ। यो मन्दिर स्थापना गर्न बरालको भूमिका रहेको थियो। स्वर्गीय बराल साहित्यकार पनि रहेका थिए। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल र पूर्व सांसद दिलकुमारी राईको उपस्थितिको बीच शालिग अनावरण गरिएको परिवारका सदस्य पूजन बरालले जानकारी दिएका छन्। दाङको राजपुर गाउँपालिका 7 हाडबास गाउँमा आगलागी हुँदा 24वटा घर जलेर नष्ट भएका छन्। आगलागीले अरू 10वटा गोठ समेत जलेर नष्ट भएको राजपुर 7 का वडा अध्यक्ष पुष्कर ओलीले जानकारी दिएका छन्। गाउँमा रहेका 25वटा घरमध्ये 24वटा घर जलेर नष्ट भएका छन्। हिजो दिउँसो 4 बजेतिर गाउँमा आगलागी भएको हो। आगलागी भएका सबै घर खरले छाइएका थिए। जस्ताले छाएर बनाइएको मानबहादुर गिरीको घरबाहेक सबै घर जलेका हुन्। नजिकै रहेको वनबाट लागेको आगो गाउँमा पसेको बताइएको छ। स्थानीयवासीले आगो निभाउने प्रयास गरे पनि सम्भव नभएपछि गाउँ नै सखाप भएको स्थानीय भीम ओलीको गुनासो रहेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्मा यतिबेला सामाजिक सेवामा सक्रिय भएका छन्। उनी आफ्नो लगानी रहेको काठमाडौँ मेडिकल कलेज केएमसीको स्वास्थ्य टोली लिएर बाजुरा पुगेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत देशका विभिन्न भागमा पुगेर निरन्तर निशुल्क स्वास्थ्य शिविर गर्दै आएका सांसद शर्मा हिजो आइतबार बाजुरा पुगेका छन्। शर्माको उपस्थितिमा बाजुराको स्वामी कार्तिक गाउँपालिका र हिमाली गाउँपालिकाको आयोजनामा आयोजित निशुल्क स्वास्थ्य शिविरमा 1415 जना बिरामीले शिविरबाट लाभ लिएका छन्। अब केएमसीको स्वास्थ्य टोली लिएर सांसद शर्माले वैशाख 17 गते हुम्लाको सर्केघाट, वैशाख 19 गते मुगुको गमगढी र 21 गते कालीकोटको नागममा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नेछन्। शिविरमा ठूलो रोग जस्तै मुटु, मृगौला, पाठेघर सहित स्त्री रोग, नाक कान घाँटी लगायतको शल्यक्रिया गर्नु परे विभिन्न विपन्न र असहाय बिरामीलाई काठमाडौँ लगेर निशुल्क उपचार गराइने बताइएको छ। ब्याङ्किङ कसुरको मुद्दामा फरार रहेका जुगल गाउँपालिका 7 का वडा अध्यक्ष रवि तमाङ पक्राउ परेका छन्। उच्च अदालत पाटनले ब्याङ्किङ कसुर मुद्दामा 3 दिन कैद र रु 9,90,000 जरिमाना तोकेको थियो। प्रहरी निरीक्षक सञ्जीव यादवको टोलीले तमाङलाई हिजो आइतबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईले जानकारी दिएका हुन्। उच्च अदालत पाटन ललितपुरको 2078 फागुन 20 गतेको फैसलाले ब्याङ्किङ कसुर मुद्दामा वडा अध्यक्ष तमाङलाई 3 दिन कैद र 9,90,000 जरिमाना सजाय तोकिएको थियो। प्रहरीले फरार सूचीमा रहेका तमाङलाई आइतबार पक्राउ गरी जिल्ला अदालत चौतारामा पेश गरिएको प्रणव भट्टराईले जानकारी दिएका छन्। 1 करोड 10 लाख रुपियाँ ठगी गरेर फरार रहेका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको नीलकण्ठ नगरपालिका 7 घर भई हाल काठमाडौँको कलङ्की बस्दै आएका 47 वर्षीय भीमसेन कुमार श्रेष्ठ रहेका छन्। ठगी सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा वारदातमा संलग्न रही फरार रहेका प्रतिवादी श्रेष्ठलाई पक्राउ गरी कानुन बमोजिम अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी गरिएको थियो। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले ललितपुरको नक्खीपोटबाट पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता एवं सूचना अधिकृत रविन्द्र रेग्मीले पक्राउ परेका उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको जानकारी दिएका छन्। फेसबुक मार्फत सम्पर्क गरी हवाई टिकट मिलाइदिने भन्दै ठगी कार्यमा संलग्न एक युवती पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 5 बस्ने सुनिता लामिछाने रहेकी छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न व्यक्तिलाई सम्पर्क गरी हवाई टिकट मिलाइदिने भनी ठगी गर्ने उजुरी परेपछि खोज तलासको क्रममा काठमाडौँको गोकर्णेश्वर स्थित नमुना बस्तीबाट प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार उनले नक्कली हवाई टिकट बनाएको भन्दै हालसम्म 8 जनाले ठगी सम्बन्धी कसुरमा जाहेरी दिएका छन्। त्यस्तै उनको नाममा ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा 3 जनाले जाहेरी समेत दिएको पाइएको छ। राति फोनमा ठूलो स्वरमा बोलेको भन्दै आफ्नै फुपूकी छोरीको हत्या गरी फरार रहेका म्याग्दीको तत्कालीन कुहु गाविस 5 का समरबहादुर सार्कीलाई प्रहरीले 9 वर्षपछि पक्राउ गर्न सफल भएको छ। काठमाडौँको किर्तिपुर स्थित कृषि कार्यालयमा जेटिए 23 वर्षीय सुनमाया किसान सार्कीको हत्या गरी फरार समरलाई पक्राउ गरी उपत्यका अपराध अनुसन्धान कार्यालयले हिजो आइतबार सार्वजनिक गरेको छ। सुनमाया मामासँग काठमाडौँको तत्कालीन सेतीदेवी गाविस 3 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्दै आएकी थिइन्। 1 कार्तिक 2070मा उनी आश्रमकै शौचालयभित्र मृत अवस्थामा फेला परेकी हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार घटना अनुसन्धान गर्दा काठमाडौँमा ज्यामी काम गर्ने समरबहादुर बाबुलाई भेट्न आश्रम जाने गरेको खुलेको थियो। 2071 असोज 31 गते बेलुका बाबु बाहिर गएको कारण कोठामा समर र सुनमाया मात्रै रहेका थिए। दुवैजनाले बेलुकाको खाना खाएपछि सुतिसकेपछि सुनमायाले मोबाइलमा कुराकानी गर्दा समरले ठुलो स्वरमा कुरा नगर, म थाकेर आएको छु, सुत्न देऊ भन्दै मोबाइल फाल्दा विवाद बढेको बताइएको छ। विवाद बढ्दै जाँदा सुनमायाले समरलाई हँसियाले प्रहार गरेकी थिइन्। घटनामा समरको बुढी औँलामा चोट लागेको थियो। उक्त हँसिया खोस्दा हातमा टोकेपछि समरले सुनमायाको टाउकोमा हिर्काएका थिए। सुनमाया बेहोस भइन्। लामो समयसम्म पनि होसमा नआएपछि घाँटी थिचेर मारेको शव नजिकैको शौचालयमा पुर्याएर समर भागेको खुलेको उपत्यका अपराध अनुसन्धान कार्यालयकी डीएसपी सुरक्षा केसीको भनाई रहेको छ। सुनमायाको हत्यापछि समर भारततर्फ भागेका थिए। केही दिन अघि तौथलीमा बाबुलाई भेट्न आउँदा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनीमाथि कारबाहीको लागि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राजधानीको युएन पार्क नजिकैबाट बेवारिसी अवस्थामा एउटा गाडी बरामद भएको छ। बा 17 च 1138 नम्बरको गाडी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बेवारिसी अवस्थामा बरामद गरेको छ। भन्सार छली गरेर ल्याइएका गाडीहरू राजधानीका विभिन्न स्थानमा बेचबिखन हुने गरेको भन्ने सूचनाको आधारमा खोजीमा खटिएको प्रहरी टोलीले उक्त गाडी बरामद गरेको हो। उक्त गाडी थप अनुसन्धान तथा कारबाहीको लागि प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाएको छ। तराई मधेसमा गर्मीसँगै तातो लहर ह्वात्तै बढेको छ। आइतबार तराई मधेसका 8वटा जिल्लाका 10 ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार सिराहाको भगवानपुर, रूपन्देहीको तिलत्तोमा, लुम्बिनी भैरवा, कपिलवस्तुको तौली हवा, पर्साको वीरगञ्ज, रौतहटको गौर, धनुषाको जनकपुर, सर्लाहीको मनसमारा र नवलपरासीको सुस्ता पश्चिमको सेमारीमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि सो हाराहारीमै रहेको छ। जल तथा मौसम विभागले तराई मधेसका जिल्लामा आइतबारदेखि 5 दिनसम्म अत्याधिक गर्मीसँगै तातो लहरको सम्भावना रहेको भन्दै सावधानी अपनाउन सचेत गराइसकेको छ। प्री मनसुनमा लामो समय पानी नपरेको कारण गर्मी अत्याधिक बढेको छ। विभागले तातो हावा तथा तातो लहरबाट बच्न, बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नदेखिन, हलुका र सुतीका लुगा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउन सुझाव दिएको छ। भारतीय कोस्ट गार्डले गुजरातको पोरबन्दरको पश्चिममा लागु औषध विरोधी अभियानमा 14 पाकिस्तानी नाविक सहितको डुङ्गालाई पक्राउ गरेको छ। उक्त डुङ्गाबाट 46 किलो लागु औषध बरामद भएको कोस्ट गार्डले जानकारी दिएको छ। समातिएको लागु औषधको अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 600 करोड रुपियाँ पर्ने बताइएको छ। कोस्ट गार्डका अनुसार गुजरात प्रहरीको एटीएस र कन्ट्रोल ब्युरोको टोली पनि यो डुङ्गा समात्न अभियानमा संलग्न रहेको थियो। गत महिना पनि कोस्ट गार्डले 80 केजी लागु औषध बरामद गरेको थियो। गुजरातका डीजीपी विकास कुमारले एक विज्ञप्तिमा यी औषधिहरू भारतीय बजारको लागि नभई श्रीलङ्का लैजाँदै गरेको बताएका छन्। डीजीपीका अनुसार अल रजा नामको पाकिस्तानी डुङ्गामा 14 जना पाकिस्तानी सवार रहेका थिए। ती सबै बलुचिस्तानका नागरिक रहेका छन्। पाकिस्तानी नागरिकलाई हिरासतमा लिएर डुङ्गाको खानतलासी गर्दा कुल 86 किलो तौल लागु औषधका 78 प्याकेट भेटिएको जानकारी प्राप्त भएको छ। द्वन्द्वग्रस्त क्षेत्र गाजामा भएको युद्ध रोक्न विभिन्न कोणबाट मध्यस्थता भइरहेको समयमा हमासले गाजामा बन्धक बनाइएका थप 2 जना व्यक्ति जीवितै रहेको पुष्टि हुने भिडियो सार्वजनिक गरेको छ। यो भिडियो प्यालेस्टाइनी लडाकु समूहद्वारा 3 दिन पहिले पनि अर्को एक भिडियोमा एक बन्धकद्वारा आफूहरूको जीवन रक्षाको लागि केही गर्न याचना गरिएको छ। हमासको शाखाले गाजामा बन्धक बनाइएका 2 व्यक्तिको भिडियो फुटेज पनि सार्वजनिक गरेको छ। भिडियोमा ती व्यक्तिले आफू 202 दिनदेखि हमासको नियन्त्रणमा रहेको बताएका छन्। अमेरिकी नागरिकले पनि भिडियोमा हालैको लामो बन्दी जीवनबारे उल्लेख गरेका छन्। भिडियोबारे प्रतिक्रिया जनाउँदै बन्धक बनाइएका परिवारले उनीहरूको सकुशल फिर्ताको लागि आफूहरूले सङ्घर्ष जारी राख्ने बताएका छन्। उनीहरूले इजरायली सरकारसँग बन्धकहरूलाई मुक्त गर्ने सम्बन्धी नयाँ सम्झौता गर्न आग्रह समेत गरेका छन्।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।